2064 साल असार 27 गते बुधबार समाचारको शिखर नेपालको गौरव भन्ने नारासहित स्थापित नेपालको पहिलो समाचारमूलक च्यानल सगरमाथा टेलिभिजनले नेपाली टेलिभिजन प्रसारणको इतिहासमा एउटा नयाँ अध्याय थपेको दिन, जुन दिनदेखि हामीलाई नेपाली समाजको तेस्रो आँखा बन्ने प्रतिबद्धताले आजसम्म निरन्तर डोर्याइराखेको छ। प्रसारण यात्राको यो 12 वर्षीय अनुभवले हामीलाई समाजको तेस्रो आँखा बन्न अभिप्रेरित गरिराखेको छ, जुन प्रतिबद्धता र अठोटबाट हामी कति पनि विचलित भएका छैनौँ।
सिन्धुपाल्चोकको यो एउटा परिवारको व्यथा हामीले देखायौँ। एउटा परिवारमा 8 जना हुनुहुन्थ्यो, त्यसमध्ये 3 जनाको मृत्यु भयो, 5 जना घाइते हुनुभएको छ र अहिले घाइतेको सकुशल उद्धार गर्न सुरक्षाकर्मी सफल भएको छ। हामी तपाईँलाई यी दृश्य देखाइरहेछौँ जुन देख्न सक्नुहुन्छ घाइतेको बच्चा जहाँ भूकम्पले किचेर यस्तो भएको छ अनुहार। उनीहरूले 4 दिनसम्म उपचार पाउन सकेका थिएनन्, बल्ल आज उनीहरूलाई काठमाडौँतर्फ लाने काम भइरहेको छ। हामी तपाईँलाई सिन्धुपाल्चोकका यी घटना निरन्तर रूपमा देखाइरहेका छौँ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ गजेन्द्र बस्नेत, सिन्धुपाल्चोक।
2064 सालसम्म नेपालमा समाचार मात्रै बजाएर टेलिभिजन च्यानल चलाउन सकिन्छ भन्ने अहम प्रश्न उठ्थ्यो, तर त्यसलाई हामीले जस्तोसुकै चुनौती र जोखिम मोलेरै भए पनि यो अवधिमा सम्भव बनाएका छौँ। समाचारमूलक सन्दर्भ सामग्री आम दर्शक तथा विज्ञापनदाताको पहिलो रोजाइमा छ भन्ने सत्य हामीले स्थापित गरेका छौँ। सरकारी टेलिभिजन च्यानलले स्थापित गरेको सबैभन्दा माथि तत्कालीन राजा महाराजाको समाचार, त्यसपछि रानी अनि युवराज एवं क्रमले जदौ प्रभुको समाचार हाल्ने त्यो परम्परा तोडेर नागरिकको समाचारलाई प्राथमिकता दिने नयाँ धार हामीले स्थापित गरेका छौँ। नेपाल टेलिभिजनले 23 वर्ष यता निरन्तर स्थापित गरिराखेको समाचारको यो मर्यादाक्रम तोड्नु आफैमा चुनौतीपूर्ण थियो।
बजारमा छ्यापछ्याप्ती पाइने विषादीयुक्त तरकारी तथा फलफूलको विकल्पमा सहरी क्षेत्रमा कौशीमा खेती गर्ने लहर सुरु भएको छ। काठमाडौँ उपत्यकाको घना आबादी क्षेत्रमा घरको छत तथा कौशीमा व्यवस्थित रूपमा तरकारी लगाउनेहरू कौशीकै उत्पादनबाट गुजारा चलाइरहेका छन्।
सार्वजनिक प्रसारण संस्थाका रूपमा हामीले प्रसारण यात्रा सँगसँगै भाषण शैलीका समाचार र सानातिना गोष्ठी र सभाका समाचारलाई महत्त्व दिने नीति निरन्तर निरुत्साहित गरिराखेका छौँ। यो समाचारको गुणस्तर विकासका लागि पहिलो अनिवार्य शर्त मानिने हाम्रो सम्पादकीय स्वतन्त्रताको परिणाम हो। आम सञ्चार माध्यम जनताप्रति उत्तरदायी हुनैपर्छ र सामाजिक उत्तरदायित्वबाट सञ्चार माध्यम पन्छिन मिल्दैन। यसैलाई मूल मन्त्र बनाएर सगरमाथा टेलिभिजनले आम दर्शकलाई सार्वभौम जनताका रूपमा आत्मसात गरिआएको छ। जनताको आवाज निष्पक्ष रूपमा प्रसारण गर्दै हामीले विगत 12 वर्ष यता आवाजविहीनहरूको आवाज बोल्ने सुनिश्चितता बोकिराखेका छौँ। जनताप्रति उत्तरदायी सार्वजनिक टेलिभिजनको सान्दर्भिकता पुष्टि गर्न हामी राजनीतिक आस्थाभन्दा माथि छौँ। उपलब्ध बजार, जनशक्ति र प्रविधिका हिसाबले नेपालमा टेलिभिजनको स्थापना आफैमा चुनौतीपूर्ण विषय थियो, जुन वास्तविकतासँग जुझ्दै हामीले यो बीचमा सरकारी स्तरबाट सञ्चालित टेलिभिजनको एक छत्र राज चिर्दै त्यो जोखिम उठाएका छौँ। नेपालमा लोकतन्त्र आएपछि द्रुत गतिमा आम सञ्चार माध्यमको विकास भइराखेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको अहिलेको तथ्याङ्क हेर्दा नेपालमा अहिले कुल 116वटा टेलिभिजनहरू दर्ता भएका छन्। तीमध्ये करिब 1/4 च्यानल विभिन्न माध्यमबाट अहिले पनि चालु अवस्थामा छन्। मुलुकको सामाजिक, आर्थिक, राजनीतिक र शैक्षिक लगायतका सूचक अनुसार सङ्ख्यात्मक रूपमा प्रसारण संस्था बढे पनि भू उपग्रह मार्फत आफ्नो प्रसारण पहुँचलाई बढावा दिनेको सङ्ख्या अत्यन्तै थोरै छ। त्यसमा पनि सगरमाथा टेलिभिजन त्यही सूचीमा रहेको मुलुकको पहिलो समाचार च्यानल हो। प्रजातन्त्र पुनर्स्थापनापछि सरकारले अँगालेको खुल्ला प्रसारण नीतिकै परिणाम अहिले पनि नेपालमा टेलिभिजनको विकासमा सङ्ख्यात्मक वृद्धि भइराखेको छ। यसले हाम्रो यात्रालाई अरू जिम्मेवार र प्रतिस्पर्धी बनाइदिएको छ। यो अवस्थामा प्रविधिको विकास क्रमलाई हेरेर जनतालाई फरक स्वाद दिन प्रसारण पहुँच र गुणस्तर वृद्धिका निम्ति पत्रकारिताको सिद्धान्त, दर्शक तथा शुभेच्छुकको सद्भाव, विज्ञापनदाताको प्रतिबद्ध सहयोग र प्रजातान्त्रिक खुल्ला समाजको मर्मको सम्मान गर्न सगरमाथा टेलिभिजन परिवार सदैव दृढ सङ्कल्पित छ। 12 वर्षको अवधिमा हामीले टेलिभिजनको असीमित प्रभावलाई अत्यन्तै नजिकबाट अनुभव गरेका छौँ।
दर्शकलाई आकर्षित गर्नैका लागि सामान्य विषयलाई अतिरञ्जित गर्ने, छिटो सूचना दिने नाममा अपरिपक्व सूचना प्रवाह गर्ने होडमा हामी कहिल्यै उत्रिएका छैनौँ। नेपालमा 2041 सालमा VHS प्रविधिबाट उत्पादन सुरु भएको टेलिभिजन प्रसारण यात्रा अहिले युम्याटिक, बेटाक्याम SP, Betacam SX, DVCAM र डिजिटल प्रविधि हुँदै अहिले SD प्रविधिबाट HD प्रविधिमा रूपान्तरण भइराखेका छन्। मुलुक सङ्घीय संरचनामा गएपछि तल्लो तहसम्मका गतिविधिलाई राष्ट्रिय प्रसारणमा जोड्न प्रदेश प्रदेशमा ब्युरो तथा साधन स्रोत सम्पन्न जनशक्ति व्यवस्थापन पनि भइराखेको छ। प्रसारण यात्राको आजसम्मको यो अनुभवमा उभिएर हामीले पनि यो घडीमा प्राविधिक गुणस्तरमा ठूलो फड्को मार्ने जमर्को गरेका छौँ। पूर्णतः HD उपकरण र त्यहाँबाट उच्च गुणस्तरका कार्यक्रम र समाचारको प्रस्तुति अबको हाम्रो लक्ष्य रहेको छ, जसबाट प्रविधिको रूपान्तरणसँगै नेपाली जनताको चाहना र आवश्यकता अनुरूपका विविधतापूर्ण नेपाली समाजका विविध संस्कृतिको सम्वर्धन र प्रवर्धन गर्ने कार्यक्रम सृजनात्मक रूपमा हामी निरन्तर पस्किराख्ने प्रण गर्दछौँ। नेपालीको सभ्यता, संस्कृति, पुरातत्व, कला, भाषा, साहित्य, लोकसङ्गीत, पूर्वाधार, प्राकृतिक स्रोत, पर्यटन लगायतका विषयमा निरन्तर राष्ट्रिय भावधारमा हामी बगिराख्नेछौँ। कमी कमजोरीलाई सच्याएर वास्तविक राष्ट्रिय प्रसारकका रूपमा स्थापित हुने सगरमाथा टेलिभिजनको आजको प्रण हो।